नेपालीहरूले ठुलो बलिदान गरे, जसको अगुवाई पृथ्वीनारायण शाहले गरे, जसको नेतृत्व पृथ्वीनारायण शाहले गरे। त्यसकारण एकीकरणका नायक, एकीकरणका अगुवा पृथ्वीनारायण शाह। दोस्रो कुरा, यस कुरालाई, यस चिजलाई, फेरि यस तथ्यलाई आफ्ना स्वार्थका निम्ति प्रयोग गर्ने केही असान्दर्भिक प्रयासहरू पनि प्रतिबिम्बित भएको देखिन्छ, उचित होइन। संकीर्ण स्वार्थ होइन, बृहत भावनाका साथ राष्ट्रिय एकीकरण बुझ्नुपर्छ र एकतातर्फ राष्ट्रलाई लानुपर्छ। राष्ट्रको रक्षा, राष्ट्रको हित, राष्ट्रको स्वाभिमान अगाडि बढाउँदा मात्रै एकीकरणको अर्थ रहन्छ।
हजुर चाहिँ एउटा ठुलो पार्टीको नेता अध्यक्ष हुनुहुन्छ र पूर्व प्रधानमन्त्री हुनुहुन्छ, धेरै मन्त्री पनि भइसक्नु भएको छ, धेरै उसमा मन्त्रालयहरू समातिसक्नु भएको छ। आज यत्रो राष्ट्र शक्तिका जनताका अगाडि म जनता जान्न चाहन्छन्, जसरी ऋषि धमराजीले भन्ने गर्नुहुन्छ, आज म जनता जान्न चाहन्छन्कै अन्तर्गत यहाँलाई एउटा प्रश्न गर्न गइरहेको छु। सरकारले जहिले पनि सानोतिनो पर्वहरूमा, सानोतिनो अरू केही महत्त्वपूर्ण उसमा चाहिँ बिदा दिने गरेको छ, तर यस्तो ठुलो राष्ट्र निर्माताको जन्म जयन्ती मनाउने क्रममा चाहिँ कहिले पनि बिदा दिनेतर्फ राष्ट्र उन्मुख भएन। यहाँ त प्रधानमन्त्री जस्तो पद यहाँले सम्हालिसक्नु भएको छ, के भन्नुहुन्छ त यो अन्याय होइन?
न्याय अन्यायको प्रश्नभन्दा पनि हामी इतिहासलाई कसरी हेर्छौँ भन्ने कुरा हो। गत वर्ष हामीले यस सम्बन्धमा विचार गरेका हौँ, तर राजनीतिक शक्तिहरूका बीचमा सहमति भएन र अहिले सरकारको नेतृत्व जसले गरिरहेको छ उसकै व्यवधानको कारणले, असहमतिका कारणले पोहोर पनि भएन, अहिले पनि भएन।
के हुनुपर्थ्यो?
मैले यति भन्दा पुग्छ हुन्छ।
हस्, धेरै धेरै धन्यवाद आदरणीय अध्यक्ष, नेकपा एमालेका अध्यक्ष केपी ओलीज्यू, यहाँको सारगर्भित उद्गारका लागि, यहाँको सदाशयताका लागि हामी हार्दिक अभिनन्दन गर्दछौँ। धन्यवाद।
यो नेपाल एउटा सिङ्गो नेपाल हो। पृथ्वीनारायण शाहलाई हामीले बिर्सिनु भनेको चाहिँ हाम्रो संस्कृति, हाम्रो मर्यादा, हाम्रो एकीकरणका प्रवर्तकलाई चाहिँ बिर्सिनु हो। बिचमा के भयो भन्ने कुरा हामीहरू आफै पनि बिर्सिदियौँ, तर अहिले पनि हामी सुध्रिने बेला छ। त्यसकारण हामीहरूले चाहेको के हो, नेपाललाई एउटा सिङ्गो नेपालको अस्तित्व भनेर चिनाउनलाई हामीहरू अगाडि बढ्ने हो कि अथवा पृथ्वीनारायण शाहले को जुन एउटा पवित्र उद्देश्य प्राप्तिपछि हामीहरूले एउटा सिङ्गो नेपाली भन्न जुन पाएका छौँ त्यसलाई चाहिँ हामीहरूले अझ निमित्तान्न पारेर त्यसलाई सिद्ध्याएर विभिन्न भागमा विभाजन गरेर विभिन्न जाति र सम्प्रदायहरूमा यसलाई विखण्डन गरेर हामीहरू जाने हो। त्यो चाहिँ त अहिले पनि हामीहरूले सम्झिने बेला छ र यसलाई कसरी सुधार्ने यो चाहिँ आजको दिनले हामीहरूलाई स्मरण पनि गराउँछ र एउटा सङ्कल्प गर्ने दिन पनि आज हो भन्ने मैले ठानेको छु।
हस्, धेरै धेरै।
पृथ्वीनारायण शाहको चाहिँ ठुलो भूमिका छ। त्यो गुणलाई चाहिँ हामीले बिर्सनु हुन्न। त्यही उपलक्ष्यमा आज यहाँ सबै उपस्थित छ, सबैलाई स्वागत छ, धन्यवाद।
यो तपाईँले जहिले पनि भन्नुहुन्छ नि, यो देशलाई त प्लटिङ गर्न सिध्याउने भए भन्नुहुन्छ। अब राष्ट्र निर्माताको रूपमा हामी पृथ्वीनारायण शाहलाई लिन्छौँ। उहाँले त्यस्ता राज्य रजौटाहरूलाई चाहिँ टुक्रा टुक्रा भएर छरिएर बसेका राज्यलाई एकीकरण गर्नुभयो। अब फेरि त्यही टुक्रा टुक्रामा लाने स्थिति आइरहेको छ। एकपटक फेरि त्यो कुरा दोहोऱ्याइदिनु न।
कसैले प्लटिङ जोडेर नेपाल बनाए, कसैले चाहिँ प्लटिङ गरेर नेपाल टुक्राउन लागिरहेका छन्। नेपाली जनताको लागि त्यो कुरा मान्ने छैन।
पृथ्वी जयन्तीको दिनमा यही हो सन्देश।
यही सन्देश।
आम दर्शकहरूलाई, आम नेपाली जनतालाई, सगरमाथा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डतासित कसैले सौदाबाजी गर्न मिल्दैन। जो नेपाली जनतालाई मान्ने छैन। 22 24 राज्यलाई एकीकरण गरेर अहिलेको नेपाल बनाउने पृथ्वीनारायण शाहले जुन काम गर्नुभयो त्यसलाई हामीले कायम गर्नुपर्छ र राष्ट्रलाई सबै नेपाली देशभरको नेपाली मिलेर राष्ट्र बचाउनुपर्छ। अहिलेको आवश्यकता यही।
धेरै धेरै धन्यवाद माननीय चित्रबहादुर।
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।